शिव शङ्कर पशुपतिनाथ, तिमी एउटा सहारा हो, कोही छैन साथ। तिमी।
जय धरणी जय वराह। सबैमा सुप्रभातम। वराहदर्शन युट्युब च्यानलमा यहाँलाई धेरै धेरै स्वागत छ। स्वस्थानी माताको दिव्य स्तुति गर्दै अनि कथालाई प्रारम्भ गर्नेछौँ। सबैले फुल लिएर हात जोड्नुहोला। ॐ यं ब्रह्मा वरुणेन्द्र रुद्रमरुतस्तुन्वन्ति दिव्यैस्तवै वेदैः साङ्गपदक्रमोपनिषदैर्गायन्ति यं सामगा। ध्यानावस्थिततद्गतेन मनसा पश्यन्ति यं योगिनो यस्यान्तं न विदुः सुरासुरगणा देवाय तस्मै नमः। श्रीमच्चन्दनचर्चितोज्ज्वलवपुः शुक्लाम्बरमल्लिका मालालङ्कृतकुण्डला प्रविलसन्मुक्तावली शोभिता सर्वज्ञाननिदानपुस्तकधरा रुद्राक्षमालाकरा वाग्देवी वदनाम्बुजे वसतु मे त्रैलोक्यमाता चिरं। मुखं करोति वाचालं पङ्गुं लङ्घयते गिरिं यत्कृपातमहं वन्दे परमानन्दमाधवम्। नमो भगवते तस्मै व्यासाय मिततेजसे यस्य प्रसादाद् वक्ष्यामि नारायणकथामिमां। नारायणं नमस्कृत्य नरं चैव नरोत्तमं देवीं सरस्वतीं व्यासं ततो जयमुदीरये। साष्टाङ्गं नमनं कृत्वा स्वस्थानीं परमेश्वरीं कथां सुधोपमां देव्या श्रुत्वाभीष्टफलं लभेत्। ॐ श्री स्वस्थानी परमेश्वरी दिव्यै नमो नमः। अहिले पुष्पाञ्जली चढाएर सबैले ढोगिदिनु होला, प्रणाम गरिदिनु होला साष्टाङ्ग। अब हामी कथा श्रवण गर्नेछौँ। सबैले एकचित्त भएर, एक भक्त भएर बाटोमा हिँड्दै हुनुहुन्छ भने पनि मोबाइललाई अन गरेर यहाँले सुन्दै सुन्दै यात्रा गर्न सक्नुहुनेछ। सबैको मङ्गलको कामना गर्दै यहाँले श्रवण गर्नुहोला। किचनमा काम गर्दै हुनुहुन्छ, भान्सा कोठामा भात पकाउँदै हुनुहुन्छ, धन्दा गर्दै हुनुहुन्छ, जे गर्दै हुनुहुन्छ, तथापि त्यही ठाउँमा बसेर पनि यहाँले बडा प्रेम र आनन्दले यो स्वस्थानी माताको दिव्य कथालाई श्रवण गर्नुहोला। यहाँको इच्छा, आकाङ्क्षा, मनोभावना सबै माताले पूर्ण गर्नुहुनेछ। यो वराहदर्शन युट्युब च्यानललाई यदि सब्सक्राइब गर्नुभएको छैन भने सब्सक्राइब गर्नुहोला, या छेउमा भएको बेल आइकनलाई पनि दबाउन नभुल्नुहोला र वराहदर्शन फेसबुक पेजलाई पनि यहाँले फलो गर्नुहोला। यहाँसँग अनुरोध।
अथ सप्तदशोध्याय श्लेष्मान्तक वन विहार वर्णन। कुमारजी आज्ञा गर्नुहुन्छ, हे अगस्त्य मुनि, यसरी अश्वत्थामा ऋषि विदा भएर गइसकेपछि शिव पार्वती आफ्नो निवास कैलाशमा आनन्दपूर्वक रहन लाग्नुभयो। केही दिन पछाडि एक समयमा श्री महादेवले पार्वतीको कतिको बठ्याइरहेछ बुझ्नु पर्यो भन्ने विचार लिई कसैले नदेख्ने ठाउँमा गएर लुक्नुभयो। पार्वतीले श्री महादेवलाई वरपर नदेख्दा चित्त व्याकुल गरी विलाप गर्न लाग्नुभयो। अनेक ठाउँमा खोजी गर्दै जाँदा एकान्त ठाउँमा लुकिरहेका महादेवलाई बल्ल बल्ल फेला पार्नुभयो र भन्नुभयो, हे परमेश्वर, हजुरले मलाई छलेर यसरी लुक्न किन आउनु पर्थ्यो? के म सुन्दरी भइन कि? हजुरलाई मन नपर्ने भएँ कि भन्ने प्रश्न गर्दै आफ्ना पतिप्रति नारी स्वभाव देखाउँदै आँसु झार्न थाल्नुभयो। त्यसबेला मन मनमा पार्वतीले मलाई अब यसै छोड्ने भएन, अब अर्कै रूप लिएर वन विहार गर्न जानु पर्यो भन्ने विचार गरी श्री महादेव त्यहाँबाट अन्तर्ध्यान हुनुभई श्लेष्मान्तक किरातेश्वर वरिपरिको वनमा किराँतको रूप लिएर सिकारी जस्तो भएर हिँड्न लाग्नुभयो। श्री पार्वतीले महादेवलाई फेरि पनि नदेख्दा मनमा ठुलो चिन्ता लिए, मलाई मेरा स्वामीले किन छल्नुभयो, कहाँ जानुभयो भनी धेरै दुःख मानी ध्यान दृष्टिले हेर्नुभयो। यसरी हेर्दा श्री महादेवले किराँतको रूप धारण गरी श्लेष्मान्तक वनमा पुगी शिकार खेली घुमफिर गरेको थाहा पाउनुभयो।
पार्वतीले पनि श्री महादेवलाई छल्नका निमित्त अत्यन्त राम्री किरातिनीको रूपले श्लेष्मान्तक वनमा गई एउटा वृक्षका मुनि बसिरहनुभयो। केही समय बितेपछि श्री महादेव पनि घुम्दै फिर्दै त्यहाँ आइपुग्नुभयो र किरातिनी रूपमा पार्वतीलाई देखे उनका सुन्दरताको सम्मान गर्दै सोध्नुभयो, हे सुन्दरी, तिमी को हौ? देवकन्या हौ कि यक्षकन्या हौ कि नागकन्या हौ कि त तिमी स्वर्गकी अप्सरा शिरोमणि उर्वशी नै हौ? तिमी जस्तै राम्री त यो ब्रह्माण्डभरिमा कुनै स्त्री जाति होली के? तिमी झैँ राम्री स्त्री यो संसारभरिमा अर्को हुन असम्भव छ। एक त यस्ती सुन्दरी, त्यसमा पनि तरुणी, अर्को कुरा एक्लै, त्यसमा पनि यस्ता एकान्त वनका बीचमा आएर किन बस्यौ? बाघ हात्तीको कति पनि डर नमानी यस्ता डरलाग्दा ठाउँमा आएर बस्नुको कारण के हो? हे सुन्दरी, लौ मलाई भन। किराँत रूप महादेवले यति आज्ञा गरेको सुनि मलाई यसरी सोध्ने पक्का पनि मेरा आराध्य देव श्री महादेव नै हुनुहुन्छ भनी किराँतिनी रूप लिनुभएकी पार्वतीले मनबाट दण्डवत प्रणाम गर्नुभयो। त्यस बखतमा श्री महादेवको रूप कस्तो थियो भने बायाँ हातमा धनु र दायाँ हातमा त्रिशूल लिनुभएको, काँधमा बाण राख्ने ठोक्रो बिर्नुभएको, सर्पका गहना लगाई कम्मरमा बाघको थाला बिहोर्नु भएको डरलाग्दो स्वरूपका किराँती रूप श्री महादेवलाई देखि पार्वतीले बिन्ती गर्नुभयो, हे किराँत, म यहाँ तपस्या गर्न बसेको छु। यसरी यहाँ म बसेको धेरै वर्ष भयो। किराँतिनीको जात हुनाले बाघ हात्ती र अरू वनचरको मलाई कुनै डर लाग्दैन। यस्ता प्रकारले दुई स्त्री पुरुषका कुरा हुँदा हुँदै झमक्क साँझ पर्यो। दुवै किराँत किराँतिनी रूप लिएका श्री शिवजी र श्री पार्वतीजी त्यही ठुलो वृक्षका छहारीमा बास बसे। बिहान उठ्यो, एक्लै वन जङ्गल घुम्यो, फल टिप्यो, खायो। बेलुका भएपछि त्यहीँ बास बस्न आयो। यसरी आफ्ना आफ्ना दृढ व्रतमा रहँदा रहँदै आज आज भोलि भोलि भन्दै त्यहाँ बसेको पनि निकै दिन बिते। एक दिन पार्वतीले मनमा विचार गर्नुभयो, श्री भोलानाथ पुरुष जाति हुनुहुन्छ, उहाँलाई घरद्वार नभए पनि भोको नाङ्गो रहेर पनि केही फिक्री छैन, उहाँलाई एक्लै बसेर घुमेर पनि निर्वाह चल्छ। म त स्त्री जाति हो, मलाई घर चाहिन्छ, व्यवहार चाहिन्छ, पति परिवार मान्यजन अतिथि योगी भिखारी कुल पितृ राजा देवतादेखि लिएर भावी सन्ततिको समेत विचार गर्नुपर्छ। अब कुनै उपाय सोच्नु पर्यो भन्ने विचार गरी श्री महादेवलाई छलेर जङ्गलका एकातिर गई आकाशवाणी भए झै गरी श्री पार्वती बोल्न लाग्नुभयो, हे ईश्वर, हजुरले हामीलाई बिर्सिएर यसरी वन विहार मात्र गरिरहनाले हामी ब्रह्मा विष्णु इन्द्रादिहरूको दुःख कसले टारिदेला? हे करुणामय, हे वृषभ वाहन, अब कैलाशको याद हुन गएमा हाम्रो उद्धार हुँदो। हजुरको कैलाशमा बास नभएकोले हामीहरू अनाथ हुन गयौँ। प्रभु, हामीले धेरै दुःख पायौँ, हजुरबाट हाम्रो रक्षा होस्। यस प्रकारको आकाशवाणी सुनेपछि महादेवले विचार गर्नुभयो, म यहाँ आएर वन विहार गरेको त कसैले देखेको थिएन। यो आकाशवाणी कताबाट आयो? सायद देवता नै पो बोलेका हुन् कि भन्ने विचार गरी वरपर हेर्दा कोही देख्नु भएन र चुपै रही एउटै रुखका छारीका अर्का पाटामा बस्दै आएकी किराँतिनीलाई नदेखे खोज्न लाग्नुभयो। त्यति बेला किराँतिनी रूप पार्वती पनि कुनै एउटा लटरम्म फल भएर पाकेका रुखका हाँगामा बसी फल टिपेर खाँदै शिवजीतिर हेर्दै गर्नुभएको थियो। त्यसै बेला शिवजीले पनि देखेर सोध्नुभयो, हे सुन्दरी, तिमी कहाँ गयो? तिमीलाई कतितिर खोजेर व्याकुल भइसकेको थिएँ, बल्ल भेटे। यो कुरा सुनेर किराँतिनी रूप पार्वतीले, हे किराँत, म त्यति टाढा कहाँ गएकी छु र भोक लाग्यो र कन्दमूल फल खोज्न यता आएकी हुँ भन्नुभयो। दिनभरि वरपर गएर फल जल खोजी खाए तापनि बेलुका एउटै रुखका छारीमा बस्दै आउनुभएका किराँत रूपधारी महादेवको मन किराँतिनीका रूप र बोलीमा आकृष्ट हुन गयो। यो चेष्टा बुझेर किराँतिनी रूप पार्वतीले डराए झैँ गरी भन्नुभयो, हे किराँत, तपाईँ र म कति दिनदेखि एउटै रुखका छत्र छायामा बस्दै आएका छौँ, तर आज मैले तपाईँको बोली व्यवहारमा परिवर्तन देख्दैछु। के तपाईँको धर्म यही हो? मैले त श्री महादेव बाहेक अरूलाई स्वामी बनाउने छैन भनी प्रतिज्ञा गरेको छु। तपाईँमाथि मेरो जुन विश्वास थियो त्यो भ्रम रहेछ। किराँतिनीका यी कुरा सुनेर किराँतले भन्नुभयो, तिम्रो यस्तो प्रतिज्ञा छ भने मलाई उनै महादेव भनी जान।
वन विहारका इच्छाले यहाँ किराँत रूपले आएको, नपत्याए मेरो असल रूप हेर। यति भनी ज्योतिष स्वरूपको दर्शन दिनुभयो। त्यसपछि किराँतिनी रूप पार्वतीले हर्षित हुँदै भन्नुभयो, हे ईश्वर, हजुर साक्षात् श्री महादेव होइ बक्सिएको रहेछ। अब कन्यादान लिन मेरा बाबा आमाका घर अर्थात् मेरो जन्मघरमा जाउँ भनी महादेवका अघि लागेर आफ्ना बाबा हिमालयका घरमा पुग्नुभयो। उहाँ पुगेर श्री महादेवले पार्वतीको असली रूप देखेर आश्चर्य मान्नुभयो। भगवती पार्वती नै किराँतिनी रूप लिएर मैले विहार गर्ने वनमा गएकी रहेछन्। त्यो वनका माझमा भएको ठुलो वृक्षका फेदको अर्कापट्टि बास बस्ने र आकाशवाणी गर्ने, रुखमा चढेर फल टिपेर खाने पार्वती नै रहेछन् भन्ने सबै कुरा बुझिसकेपछि शरमले गर्दा के गरौँ र कसो गरौँ भन्दै अन्तर्ध्यान हुनुभयो। अनि फेरि उही श्लेष्मान्तक वनको उत्तर भागमा किराँतेश्वर शिवलिङ्ग भएर रहनुभयो। यसरी श्री महादेव अन्तर्धान भइसकेपछि पार्वतीले श्री महादेवलाई नदेख्दा आफ्ना बाबा आमाले नदेख्ने गरी अत्यन्त विलाप गर्दै ध्यान दृष्टिले विचार गर्नुभयो। आफ्ना स्वामी श्री महादेव श्लेष्मान्तक वनकै उत्तर भागमा किराँतेश्वर शिवलिङ्ग भएर रहनुभएको थाहा भएर आफू पनि सरासर वहीँ जानुभयो। किराँतेश्वरका फेदबाट बग्ने बागमती नदीका पश्चिम तटमा नित्य स्नान गरी किराँतेश्वर शिवलिङ्गमा पतित पावनी बागमती गङ्गाको जल र अरू जुटेका सामग्री धूप दीप नैवेद्य आदिद्वारा नित्य पूजा गरी श्री महादेवको ध्यान र तपस्या गर्न लाग्नुभयो। यसरी पार्वतीले किराँतेश्वर शिवलिङ्गको नित्य सेवा गरी बागमतीका किनारमा बसी तपस्या गरेका ठाउँको नाम गौरीघाट रहन गयो। त्यो पवित्र स्थल गौरीघाटमा गएर कुनै पनि वर वा नारीले बागमती नदीमा स्नान गरी किराँतेश्वर शिवलिङ्गको दर्शन गर्लान्, तिनका सबै दुःख कष्ट नाश भई यो लोकमा अतुल सुख ऐश्वर्य प्राप्त गरी अन्त्यमा शिवलोक कैलाशको वास पाउलान्। हे अगस्त्य मुनि, बागमती किनारमा पार्वतीले नित्य स्नान ध्यान तपस्या र पूजा गरेको देखे श्री किराँतेश्वर महादेवले प्रसन्न भएर आफ्नो कर्पूर झैँ गौरवर्णको स्वरूप लिएर प्रकट भई पार्वतीलाई दर्शन दिनुभयो। जगन्माता पार्वतीले आफ्ना आराध्य देव श्री महादेवको दर्शन पाएर उहाँका पाउमा परी अञ्जली बाँधी हर्षाश्रु झार्दै बिन्ती गर्न लाग्नुभयो, हे करुणावतार, हजुर संसारका सार होइ बक्सिन्छ। हे भुजगेन्द्रका माला धारण गर्ने हे ईश्वर, हजुरको सदा सर्वदा मेरो हृदयमा बास होस्। हजुरमा मेरो कोटि कोटि नमस्कार छ। प्रभु स्वामी, मलाई छोडेर यो श्लेष्मान्तक वनका एकान्त ठाउँमा आएर किन राज गरी बक्स्यो? मबाट भएका भुलचुक क्षमा पाऊँ ईश्वर। मैले किराँतिनी रूप लिएर अनेक छल गरे। हजुरलाई आफ्ना माइत पुर्याएर मेरो बाबा आमाका अगाडि शर्मिन्दा बनाए। प्रभु, मेरा त्यस्ता काम अब उपरान्त हुने छैनन्। यसरी पार्वतीले गरेको प्रार्थना र पश्चाताप गरेको सुनि श्री महादेव खुसी भई पार्वतीलाई अङ्कमाल गरी काखमा राखेर त्यहाँबाट अन्तर्धान भई हिमालय पर्वतका घरतर्फ अर्थात् ससुरालीतिर जानुभयो। श्री महादेव र पार्वती आफ्ना घरमा आएको देखि हिमालय अत्यन्त खुसी भई छोरी ज्वाइँमा नाना सुगन्धले युक्त पुष्पवृष्टि गराउनुभयो। त्यसपछि उच्च आसनमा बसाले पाउ धोई पाद्य अर्घ आदि चढाई 84 व्यञ्जन तयार गराई भोजन गराउनुभयो। यसरी ससुरालीमा बसेर केही दिन बितेपछि भगवान शिवले पार्वतीसित भन्नुभयो, हे गिरिराजपुत्री, कैलाश छोडेको पनि धेरै दिन भयो, अब यहाँ बस्ने काम छैन, छिट्टै कैलाशतिर जाउँ, तिम्रा बाबा आमासित बिदा माग्ने काम गरौँ। यति भनी दुवैजना हिमालय र मेनकाका छेउमा पुगे। श्री महादेवले निवेदन गर्नुभयो, हे पिता, हे माता, जुन दिन सतीदेवीले देह त्याग गरेथिन् त्यो दिनदेखि कैलाशको मुख्य स्थान शून्य छ। अब हजुरहरूबाट आज्ञा भए पार्वतीलाई साथ लिई कैलाश जाने थिए। श्री महादेवले हे पिता हे माता भनी सम्बोधन गरेको सुनि अत्यन्त खुसी र हर्षले गदगद भएका हिमालयले हात जोडी नम्र हुँदै बिन्ती गर्नुभयो, हे त्रैलोक्यका नाथ, हे चराचर पते, हजुरले अज्ञानीले जस्तो गरी मलाई मोहले छोपी हे पिता भनी दिएकाले मेरो सम्पूर्ण विकार नष्ट हुन गयो। हे प्रभु, अब ममाथि दया राखी मेरा सम्पूर्ण अज्ञान नाश गरिबक्स्योस्। हजुरका भक्तिमा मेरो चित्त सधैँ लागिरहोस्। यति भनी हिमालयले श्री महादेव र पार्वतीलाई दण्डवत ढोग गर्नुभयो। त्यसपछि छोरी र ज्वाइँलाई धेरै थरीका वस्त्र र गहना पहिराई सिंहासनमा बसाले षोडशोपचारले पूजा गरी नाना थरीका मेवा मिष्टान्न आदि नैवेद्य चढाई। स्थिति स्तुति गर्न लाग्नुभयो। हे भवानी शङ्कर, जसरी श्री लक्ष्मीनारायण समुद्रका घरमा गएर बसिदिनु हुँदा समुद्रले आनन्द प्राप्त गर्नुभएको थियो, त्यस्तै मेरी छोरी सहित भएर हजुरले मेरा घरमा राज गरिदिनाले म आनन्दमा प्राप्त भएँ। हे जगदीश्वर, हजुरको महिमा अपार छ। हजुरका मायाले नै यो विश्व ब्रह्माण्ड व्याप्त छ। जति बेला देवता र दानव मिली समुद्र मन्थन गरेका बेला कालकूट विष निस्क्यो र संसारलाई डढाउन लाग्यो। त्यो देखेर हजुरले नै त्यो उग्र विष आफ्नो घाँटीमा राखे सबैको रक्षा गरिबक्स्यो। त्यहाँबाट हजुरको नाम नीलकण्ठ पनि रहन गयो। हे विश्वम्भर, आफैले सृष्टि र स्थिति गरी आफूले नै संहार पनि गर्ने यस्ता हजुरलाई कोटी कोटी नमस्कार छ। हे परब्रह्म, पृथ्वीलाई रथ, चार वेदलाई घोडा, चन्द्र सूर्यलाई रथका पाङ्ग्रा, ब्रह्मालाई सारथी, सुमेरु पर्वतलाई धनुष, शेषनागलाई धनुको ताँदो, विष्णुलाई बाण बनाई त्रिपुरासुर दैत्यको नाश गर्ने हे शम्भो, हजुरलाई कोटी कोटी नमस्कार छ। हे योगेश्वर, ब्रह्मा भन्नु, स्थावर भन्नु, जङ्गम भन्नु, यमका पनि यम भन्नु, नारायण भन्नु, सबै हजुर नै होइबक्सन्छ। सत्व रज तम त्रिगुण भन्नु, देवताका पनि देवता भन्नु, मृत्यु भन्नु, कालका पनि काल भन्नु, गुणका पनि गुण भन्नु, अनाथका नाथ भन्नु, सबै हजुर नै होइबक्सन्छ। यसै गरी विश्वरूपका मूर्ति भन्नु, आदि मध्य र अन्त्य नभएका भन्नु, अष्ट वसु भन्नु, द्वादश आदित्य भन्नु, दिक्पाल भन्नु पनि सबै हजुर नै होइबक्सिन्छ। हे भोलानाथ, समस्त ब्रह्माण्डका समस्त प्राणीका हृदयमा बसी पाप र पुण्यका साक्षी पनि हजुर नै होइबक्सिन्छ। हे वृषभध्वज, हजुरका महिमाको वर्णन गर्न चतुर्मुखी ब्रह्माको हजार जिब्रा भएका शेषनागको पनि सामर्थ्य पुग्दैन भने मेरो कसरी पुग्ला? यस्ता तरसित हिमालयले स्तुति गरेको सुनि श्री महादेव सन्तुष्ट हुनुभई प्रसन्न मुद्राले भन्नुभयो, हे पर्वतराज, तपाईले गरेका सेवा र भक्तिदेखि म सन्तुष्ट छु। आफ्ना चित्तलाई सधैँ मेरा भक्तिमा लगाई कैलाश पद प्राप्त होला। अब हामी बाटो लाग्छौँ, बिदा पाऊँ। यति भनी हिमालय र मेनकासित बिदा लिई श्री महादेव साँडेमाथि बस्नुभयो र पार्वतीलाई आफ्ना काखमा राखी बिस्तार बिस्तार गर्दै आफ्नो कैलाश पुग्नुभयो र उहाँ आफ्ना प्रथम गणका साथमा आनन्दले राज गर्नुभयो। जय श्री स्कन्द पुराणे केदारखण्डे माघ महात्म्ये कुमार अगस्त्य संवादे श्री स्वस्थानी व्रत कथायां श्लेष्मान्तक वनविहार वर्णनम नाम सप्तदशोऽध्याय।
यो अन्तिमको पुष्पाञ्जली फुल छ भने फुल लिएर हात जोड्नुहोला, फुल छैन भने मनैलाई भावना रूपी फुल बनाएर सबैले हात जोडेर श्रवण गर्नुहोला। ॐ उपनयतु मङ्गलं वा सकल जगन्मङ्गलाय। ॐ उपनयतु मङ्गलं वा सकल जगन्मङ्गलाय। श्रीमान् दिनकरा किरणनिबोधितः नवनलिनदलनिभीक्षण श्रीकृष्णः। काले वर्षतु पर्जन्या पृथिवी सस्यशालिनी देशोऽयं क्षोभरहितो ब्राह्मणा सन्तु निर्भया। अपुत्रा पुत्रिणा सन्तु पुत्रिणा सन्तु पौत्रिणां निर्धना साधना सन्तु जीवन्तु शरदां शतम्। अपुत्रा पुत्रिणा सन्तु पुत्रिणा सन्तु पौत्रिणा निर्धना साधना सन्तु जीवन्तु शरदां शतम्। तत्रैव गङ्गा यमुना च तत्र गोदावरी सिन्धु सरस्वती च तीर्थानि सर्वाणि वसन्ति तत्र यत्राच्युतो द्वारकथा प्रसङ्ग। या कुन्देन्दु तुषारहारधवला या शुभ्रवस्त्रावृता या वीणावरदण्डमण्डितकरा या श्वेतपद्मासना या ब्रह्माच्युतशङ्करप्रभृतिभिर्देवैः सदा वन्दिता सा मां पातु सरस्वती भगवती निशेषजाड्यापहा। कायेन वाचा मनसेन्द्रियैर्वा बुद्ध्यात्मना वा प्रकृतिस्वभावात् करोमि यद्यत् सकलं परस्मै नारायणायेति समर्पयेतत्। कायेन वाचा मनसेन्द्रियैर्वा बुद्ध्यात्मनो वा प्रकृति स्वभावात् करोमि अद्य सकलं परस्मै नारायणायेति समर्पये तत्। अनन्यचेतसा भक्त्या श्रुतं यच्च कथामृतं समर्पयामि तत्सर्वं स्वस्थानी परमेश्वरीम्। ॐ श्री स्वस्थानी परमेश्वर्यै नमो नमः। सबैले अब पुष्पाञ्जलीलाई चढाइदिएर सबैले नमन गर्नुहोला, पुस्तकलाई साष्टाङ्ग दण्डवत गर्नुहोला। यहाँहरूको आजको दिन शुभमय बनोस्, मङ्गलमय बनोस्, कल्याणमय बनोस्। माताको सबैमा दिव्य कृपा बनिरहोस्। जय धरणी, जय वरा, जय स्वस्थानी माता।